जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। तपाई जापान नपढिकन जानु भएको छ या जापान जाने तर्खर गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। किनकि जापानिजले बोलेका कुराहरू हामीले कसरी बुझ्ने, उनीहरूलाई के भन्दाखेरि हामीले के बुझ्ने अनि त्यसको रिप्लाईमा हामीले के भन्ने अथवा हामीले भनेको कुराको हामीले गर्ने कुराको चाहिँ उनीहरूको रिप्लाई के आउँछ र उनीहरूको रिप्लाई के बुझ्ने भन्ने कुराहरूको चाहिँ कसरी रिप्लाई गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ यो भिडियोमा हामीले गर्नेछौँ है त। होप तपाईहरुलाई यो भिडियोले प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ र यदि तपाईलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ जापानिज भाषामा आफ्नो कुरा राख्ने र उनीहरूको कुरा बुझ्न सकिने वाक्यहरू। फर्स्ट वाक्य हेरौँ है त। सुमिमासेन नेबौसिते इमा ओकिमासिता, क्षमा चाहन्छु ढिलोसम्म सुतेर भर्खर उठे। अब यो कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाई चाहिँ काममा जानुपर्ने 8 बजे, तर तपाई चाहिँ अझै 9 बजेसम्म त सुतिरहनुपर्छ। यसो उठेर हेर्दाखेरि त 9 बजिसक्यो है त। तपाईले के भन्न सक्नुहुन्छ फोन गरेर सुमिमासेन नेबौसिते इमा ओकिमासिता भन्न सक्नुभयो। सुमिमासेन भनेको क्षमा चाहन्छु, ढिलोसम्म सुत्नु भनेको नेबौसिते, सुतेर भर्खर उठे भन्नु पर्यो भने इमा ओकिमासिता, इमा भनेको भर्खर अथवा अहिले, ओकिमासिता भनेको उठे है त। अब यसको रिप्लाई सुनौ है त, के आउँदो रहेछ। ठिकै छ, छिट्टै आउनुहोस्, ओके it's okay, no problem है, छिट्टै आउनुहोस् है भनेर भन्नु पर्यो भने दाइजोबु हायाकु किते कुदासाई, दाइजोबु हायाकु किते कुदासाई भनेको ठिकै छ, छिट्टै आउनुहोस्। दाइजोबु भनेको ठिकै छ, हायाकु भनेको छिट्टै, किते कुदासाई भनेको आउनुहोस्, ठिकै छ छिट्टै आउनुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? दाइजोबु हायाकु किते कुदासाई भन्नुपर्ने रहेछ है त। अथवा अलार्म घडी राम्रोसँग हेर्नुहोस् हैन, हामीले चाहिँ अलार्म सेट गरेर हुन्छ, कहिलेकाहीँ चाहिँ एएम पिएमले पनि फरक पार्न सक्छ अथवा टाइम नै मिस्टेक हुन सक्छ हैन, सो राम्रोसँग हेर्नु पर्थ्यो नि भन्नु पर्यो भने मेजामासी तोकेई च्यान्तो मिते कुदासाई है। मेजामासी तोकेई भनेको चाहिँ अलार्म घडी भनेको है, च्यान्तो मिते कुदासाई भनेको राम्रोसँग हेर्नुहोस्। मेजामासी तोकेई च्यान्तो मिते कुदासाई भनेको अलार्म घडी राम्रोसँग हेर्नुहोस् भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हिजोबाट बिल्कुलै सुतेको छैन, हिजोबाट पटक्कै सुतेको छैन भन्नु पर्यो भने किनौकारा जेनजेन नेतेनाइ देश, किनौकारा जेनजेन नेतेनाइ देश भनेको हिजोबाट सुतेकै थिएन छैन अथवा थिएन भनेको है। किनौकारा भनेको हिजोबाट, जेनजेन बिल्कुलै अथवा पटक्कै, नेतेनाइ देश भनेको सुतेको छैन, हिजोबाट बिल्कुलै सुतेको छैन भन्नु पर्यो भने किनौकारा जेनजेन नेतेनाइ देश। अब यसको रिप्लाई हेरौँ है त। किन सुत्नु भएको छैन, किन त नि भन्नु पर्यो भने, किन सुत्नु भएको छैन भन्नु पर्यो भने नान्दे नेतेनाइ देशका, नान्दे नेतेनाइ देशका, यो नान्दे भनेको किन, नेतेनाइ है सुत्नु भएको छैन नै है, पुरै नेतेनाइ नै देशका चाहिँ क्वेसन बनाएको है। नान्दे नेतेनाइ देशका किन सुत्नु भएको छैन भनेर सोधेको है त। अथवा बिरामी हुनुहुन्छ नि है, बिरामी हुनुहुन्छ नि है भन्नु पर्यो भने बेउकी देश यो ने, बेउकी देश हो ने यो नै है, तपाईँ चाहिँ बिरामी हुनुहुन्छ त्यही भएर सुत्नु भएन नि भनेर भन्नु पर्यो भने बेउकी देश यो ने भनेर भनेको है त। ठिक छ। किन नसुत्नु भएको भनेर सोध्नु पर्यो भने नान्दे नेतेनाइ देशका भन्नु पर्यो हैन, बिरामी हुनुहुन्छ नि है भन्नु पर्यो भने बेउकी देश यो ने भनेर भन्न सक्नुहुन्छ है त। ल अब अर्को नेक्स्ट हेरौँ है। यहाँ बाहेक पनि काम गर्नुहुन्छ, यहाँ मात्रै होइन अन्त ठाउँमा पनि काम गर्नुहुन्छ भनेर तपाईँलाई कहिलेकाहीँ चाहिँ कम्पनीको मान्छेले सोध्छ। त्यो भन्दाखेरि उसले के भन्छ, कोको इगाई मो हाताराइते इमासका, कोको इगाई मो हाताराइते इमासका है। कोको भनेको यहाँ, इगाई भनेको बाहेक, मो भनेको पनि, हाताराइते इमासका भनेको काम गर्नुहुन्छ, यहाँ बाहेक पनि काम गर्नुहुन्छ भन्नु पर्यो भने कोको इगाई मो हाताराइते इमासका भनेर सोध्न सक्नुहुन्छ है त। अब यसको रिप्लाई हेरौँ है। अह बिल्कुलै, अह अन्त गरेको छैन, पटक्कै गरेको छैन अन्त त भन्नु पर्यो भने इए जेनजेन मात्रै भन्दा पनि हुन्छ है। इए जेनजेन काम गरेको छैन भने पनि हुन्छ, काम गरेको छैन त्यो कुरा नभन्दा पनि हुन्छ। इए जेनजेन अह बिल्कुलै मतलब पटक गरेको छैन भन्न खोजेको यो भनेको है। इए जेनजेन अथवा शनि आइत मात्रै हो, शनि आइत भनेको शनिबार र आइतबार मात्रै हो, अन्त त यहीँ काम गर्छु नि अरू बेला त अरू दिनमा त भन्नु पर्यो भने दो निची दाके देश, दोको दोयोबीको दो, निची योबीको निची भनेको है।
दोनिची दाके देश, शनिबार र आइतबार मात्रै हो भन्नु पर्यो भने दोनिची दाके देश। यसरी नै हो है बोल्ने, दोयोबी तोनिचियोबी यसरी अलिक बोल्ने वर्डहरूमा चाहिँ अलिक कम, सेन्टेन्सहरूमा अलिक कम युज गरिन्छ है। दोनिची भन्यो भने चाहिँ अलिक जापानिजवाला भाइब दिन्छ है। दोनिची दाके देश भन्यो भने शनि र आइतबार, शनिबार र आइतबार मात्रै हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। ओभर टाइम गर्न सकिँदैन, ओभर टाइम गर्न मिल्दैन र ओभर टाइम गर्न सकिँदैन र भन्नु पर्यो भने जाङ्ग्योगा देखिनाइ देशका, जाङ्ग्योगा देखिनाइ देशका, जाङ्ग्यौ भनेको ओभर टाइम, देखिनाइ देशका भनेको गर्न सकिँदैन भनेर सोधेको है। नेपालीहरू हामी चाहिँ प्रायः ओभर टाइम गर्न मन पराउँछौँ भने जापानिजहरूले प्रायः जसोले ओभर टाइम गर्न रुचाउँदैन है। त्यही भएर हामीलाई चाहिँ जसरी पनि चाहियो नि त होइन, त्यही भएर गर्न सकिन्न र गर्न मिल्दैन र भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? जाङ्ग्योगा देखिनाइ देशका, जाङ्ग्योगा देखिनाइ देशका भनेर सोध्न सक्नुहुन्छ है त। अब यसको रिप्लाई हेरौँ है त। गर्न चाहनुहुन्छ, ओभर टाइम गर्न चाहनुहुन्छ भन्न खोजेको यो भनेको गर्न चाहनुहुन्छ भन्नु पर्यो भने यारिताई देशका, यारिताई देशका गर्न चाहनुहुन्छ मतलब ओभर टाइम गर्न चाहनुहुन्छ भन्न सोधेको है। यारिताई देशका अथवा हजुर गर्न मिल्दैन, यहाँ चाहिँ ओभर टाइम हुँदैन, ओभर टाइम यहाँ चाहिँ गर्न मिल्दैन भन्नु पर्यो भने हाई देखिनाइ देश, हाई देखिनाइ देश भनेको हजुर गर्न मिल्दैन, हाई भनेको हजुर, गर्न मिल्दैन भनेको देखिनाइ देश, हाई देखिनाइ देश भनेको हजुर गर्न मिल्दैन। अर्को हेरौँ है त नेक्स्ट। यहाँ हप्तामा कति घन्टा काम नगरी हुँदैन, यहाँ हप्तामा कति घन्टा काम नगरी हुँदैन मतलब तपाईँ चाहिँ यहाँ बाहेक पनि अन्त काम गर्न चाहन्छु भनेर चाहिँ होइन तपाईँको मनसाय छ भने चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? यहाँ चाहिँ कति घन्टा काम नगरी नहुने हो, त्यो बाहेक चाहिँ म बाहिर काम गर्न चाहन्छु होइन, यस्तो भन्न चाहँदाखेरि के भन्नु पर्यो? कोकोदे माइसो नानजिकान हाताराकाने नाकेरेबा नारिमासेनका, हाताराका नाकेरेबा नारिमासेनका, यहाँ हप्तामा कति घन्टा काम नगरी हुँदैन भनेर सोधेको है। कोको दे भनेको यहाँ, माइसु हरेक हप्ता भनेको है, नानजिकान कति घन्टा, हाताराका नाकेरेबा नारिमासेनका, यो पुरै एउटै फर्म हो है, काम नगरी हुँदैन भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। 40 घन्टा जति हो, नर्मली हप्तामा 40 घन्टा जति हुन्छ है, 40 घन्टा जति हो भनेर भन्नु पर्यो भने योन्ज्यू जिकान गुराई देश, योन्ज्यू जिकान गुराई देश भनेको 40 घन्टा जति हो। दिनको 8 घन्टा 5 दिनले 40 घन्टा हुन्छ है हप्तामा चाहिँ, हप्तामा 40 घन्टा हो भन्नु पर्यो भने योन्ज्यू जिकान गुराई देश मतलब 40 घन्टा जति हो भनेको है। अथवा अरू ठाउँमा काम गर्न मनाइ छ पनि भन्न सक्छ नि त होइन, तपाईँको त्यो कुरा बुझेर उसले चाहिँ यहाँ बाहेक अन्त चाहिँ काम गर्न मिल्दैन है भन्नु पर्ने, उसले के भन्छ? होकानो तोकोरो दे आरुबाइतो हो याच्या धामे देश, होकानो तोकोरो दे आरुबाइतो हो याच्या दामे देश है। होकानो तोकोरो भनेको अरू ठाउँमा, यो दे भनेको मा भइहाल्यो है, आरुबाइतो भनेको पार्ट टाइम अथवा नर्मली काम भन्दा पनि भयो, याच्या दामे देश भनेको गर्न मनाइ छ। होकानो तोकोरो दे आरुबाइतो ओ याच्या दामे देश भनेर भनेको है त, ठिक छ। अर्को नेक्स्ट हेरौँ है त। यहाँबाट फर्केर आराम गर्नुहुन्न, तपाईँले त जाङ्ग्यो जाङ्ग्यो ओभर टाइम ओभर टाइम भन्नुहुन्छ, यहाँबाट फर्केर चाहिँ तपाईँ आराम गर्नुहुन्न भनेर उसले सोद्धाखेरि के भन्छ? कोकोकारा खाएत्ते यासुमानाइन देशका, कोकोकारा खाएत्ते यासुमानाइन देशका, यहाँबाट फर्केर आराम गर्नुहुन्न है। यहाँबाट भनेको कोकोकारा, फर्केर खाएत्ते आराम गर्नुहुन्न भन्नु पर्यो भने यासुमानाइन देशका, कोकोकारा खाएत्ते यासुमानाइन देशका भनेको यहाँबाट फर्केर आराम गर्नुहुन्न भनेर सोधेको है। अब तपाईँको रिप्लाई हेरौँ है त के हुन्छ? आराम गर्न चाहन्छु तर आराम गर्न सक्दिनँ, मतलब मिल्दैन भन्न खोजेको है, ठिक छ। आराम गर्न चाहन्छु तर आराम गर्ने मिल्दैन, मन पैसा नकमाइ हुँदैन यताउता होइन, त्यो कुराहरू है। यासुमिताई केदो यासुमे नाइ देश, यासुमिताई केदो यासुमे नाइ देश, यासुमिताई केदो यासुमे नाइ देश भनेको आराम गर्न त चाहन्छु तर आराम गर्न सक्दिनँ अथवा आराम गर्न मिल्दैन भन्नु भनेको। अथवा पैसा अझै कमाउन चाहेकाले, पैसा अझै कमाउन चाहेकाले यो अझै काम गर्न चाहेको भन्नु पर्यो भने ओकानेगा मोत्तो खासेगी ताइकारा, ओकानेगा मोत्तो खासेगी ताइकारा भनेको पैसा अझै कमाउन चाहेकाले है म आराम गर्न चाहन्न भन्न खोजेको है, ठिक छ। पैसा ओकाने भनेको अझै भनेको मोत्तो, खासेगी ताइकारा भनेको कमाउन चाहेकाले।
ओकानेगा मोत्तो खासेगी ताइकारा भनेको चाहिँ पैसा अझै कमाउन चाहेकाले भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, दारी फाल्नुहोस्। यो चाहिँ जापानमा एकदम प्रब्लम हुन्छ प्रायः चाहिँ केटाहरूलाई होइन। तपाईँहरू चाहिँ होइन काममा छिर्ने बेलामा दारी झपक्क पाल्न धेरै ठाउँमा चाहिँ दिँदैन है। अब कोही कोहीले चाहिँ पाल्न दिन्छ त्यो अलग कुरा हो होइन, धेरै जसो ठाउँमा चाहिँ दिँदैन, अझ होटलहरूमा त एकदमै दिँदैन है, ठिक छ। अब अलिकति सानो भए पनि दारी फाल्नुहोस् भन्न सक्छ है तिनीहरूले चाहिँ। त्यो दारी फाल्नुहोस्लाई के भन्छ? हिगे ओ सोत्ते कुदासाई। हिगे ओ सोत्ते कुदासाई भनेको दारी फाल्नुहोस्। हिगे ओ सोत्ते कुदासाई भनेको दारी फाल्नुहोस्। अब रिप्लाई हेरौँ है त। हिजो मात्रै फालेको भए पनि, हिजो मात्रै फालेको यार फेरि फाल्न पर्ने भयो भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने किनौ सोत्ता बाकारी नानो नि, किनौ सोत्ता बाकारी नानो नि भनेको हिजो मात्रै फालेको भए पनि फेरि फाल्न पर्ने भए भन्दाखेरि किनौ भनेको हिजो, सोत्ता भनेको फालेको, बाकारी नानो नि भनेको भर्खरै भर्खरै गराएको कुरालाई चाहिँ बाकारी युज हुन्छ है, ठिक छ। किनौ सोत्ता बाकारी नानो नि, हिजो मात्रै फालेको भए पनि। अथवा अबुझे भन्नु पर्यो भने हाई वाकारी मासिता, हाई वाकारी मासिता भनेको अबुझे भनेर भनेको है, हुन्छ भनेको त्यो भनेको है। हाई वाकारी मासिताको जेसै काम गर्दा नि तपाईँलाई हाई वाकारी मासिता भन्नुभयो भने ओके गर्छु भन्ने अर्थ लाग्ने भयो है त। अब अर्को नेक्स्ट हेरौँ है, यो पैसा नतिरे पनि हुन्छ नि है। जस्तो कुनै कुनै पैसा यत्तिकै फाल्तु खर्च गरेर जस्तो लाग्छ नि त होइन, जस्तो योतिर त्योतिर त्योतिर गर्छ नि त होइन, यो नतिरे पनि हुन्न र भनेर भन्नु पर्यो भने कोनो ओखाने हो हारावा नाकुते म यी देश हो ने, कोनो ओखाने हो हारावा नाकुते म यी देश हो ने भनेको यो पैसा नतिरे पनि हुन्छ नि है भनेर भनेको है। कोनो ओखाने हो हारावा नाकुते म यी देश हो ने भनेको यो पैसा नतिरे पनि हुन्छ नि है भनेर भनेको है। यो भनेको कोनो पैसालाई भन्छ ओखाने, नतिरे पनि हुन्छ नि है भनेको हारावा नाकुते म यी देश हो ने भनेर भनेको है त, ठिक छ। अब यसको रिप्लाई हेरौँ है। अह नतिरे हुँदैन मतलब तिर्नै पर्छ, अह नतिरे हुँदैन मतलब तिर्नै पर्छ भन्नु पर्यो भने यो भन्नु पर्यो इए हारावा नाइ तो इकेनाइ, इए हारावा नाइ तो इकेनाइ, अह नतिरी हुँदैन, इए हारावा नाइ तो इकेनाइ, अह नतिरी हुँदैन भनेर भनेको है। अथवा ठिकै छ नतिरी पनि हुन्छ भन्नु पर्यो भने हाई दाइजोबु देश, हाई दाइजोबु देश भनेको अँ ठिकै छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, अझै मेहनत गर्नुहोस्, तपाईँले काम गरिरहनु भयो तपाईँलाई चाहिँ अझै मेहनत गर्नुहोस् भनेर भनेको छ उसले होइन। मोत्तो गम्बात्तेको दसाई भनेको अझै मेहनत गर्नुहोस्, मोत्तो भनेको अझै, गाम्बात्ते कुदासाई भनेको मेहनत गर्नुहोस्, अझै मेहनत गर्नुहोस् भन्नु पर्यो भने मोत्तो गाम्बात्ते कुदासाई भनेर भन्न सकिन्छ है त। अब यसको रिप्लाई हेरौँ है त। यसले पुग्दैन र, यति भयो हुन्न र, यति मेहनतले पुगेन र भनेर रिसाइन्छ नि त अलिअलि त होइन। त्यो बेला के भन्न सक्नुभयो? कोरेदे तारिनाइन देशका, कोरेदे तारिनाइन देशका, यसले पुग्दैन र भन्नु पर्यो भने कोरेदे तारिनाइन देशका, यसले पुग्दैन र भनेर भनेकै। अथवा सकेसम्म गरेकै त छु भन्नु पर्यो भने देकिरुदाके यात्तेमासियो, देकिरुदाके यात्तेमासियो भनेको सकेसम्म गरेकै छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? देकिरुदाके यात्तेमासियो भनेर भन्न सक्नुहुन्छ है। यसले पुग्दैन र भन्नु पर्यो भने कोरेदे तारिनाइन देशका भन्न सक्नुहुन्छ। अथवा सकेसम्म गरेकै छु भन्नु पर्यो भने देकिरुदाके यात्तेमासियो भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को हेरौँ है नेक्स्ट। मलाई डर लाग्यो, कुनै कुरा हुन्छ नि त होइन, फिल्म हेरेर अथवा अरू कुनै कारणले चाहिँ मलाई डर लाग्यो भन्नु पर्यो भने वातासिवा खोवाई देश, वातासिवा खोवाई देश, मलाई डर लाग्यो, वातासिवा खोवाई देश भनेको मलाई डर लाग्यो भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है त के आउँछ? पहिलो पटक हो, फर्स्ट टाइम हो र यो काम गर्न लागेको अथवा यो कुरा फर्स्ट टाइम हो र भन्नु पर्यो भने हाजिमेते देशका, हाजिमेते देशका भनेको पहिलो पटक हो भनेर सोधेको है। अथवा किन हो भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका भन्नु पर्यो भने किन हो भनेर सोधेको है। किन हो भन्नु पर्यो भने नान्दे देशका भनेर सोध्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। म कन्फ्युज छु, के गरौँ के गरौँ होइन, यो गर्ने कि त्यो गर्ने, यसो गर्ने कसो गर्ने, म कन्फ्युज छु भन्नु पर्यो भने वातासिवा कोनरान सिते इमास, वातासिवा कोनरान सिते इमास भनेको म कन्फ्युज छु भनेर भनेको है। वातासिवा कोनरान सिते इमास भनेको म कन्फ्युज छु भनेर भनेको है।
म कन्फ्युज छु भन्नु पर्यो भने, कन्फ्युज छु, म चाहिँ अलमलमा परेको छु भन्नु पर्यो भने वतासी वा कोनरान सिते इमास भनेर भन्न सक्नुहुन्छ है। अर्को यसको रिप्लाई हेरौँ है त। के को कुरा हो, किन चाहिँ तपाईँ कन्फ्युज भएको हो, के को कुरा हो, के को बारेमा तपाईँ कन्फ्युज हो भन्नु पर्यो भने नान्नो कोतो देशका, नान्नो कोतो देशका भनेको के को कुरा हो भनेर सोधेको है। नान्नो कोतो देशका के को तपाईँ अलमलमा परेको हो भनेर सोधेको है। अथवा केही भयो भने भन्नुहोस् है, केही चाहिँ कन्फ्युज छ भने चाहिँ मलाई सोध्नुहोस्, मलाई भन्नुहोस् भन्ने बेलामा नानका आत्तारा इत्ते कुदासाई, नानका आत्तारा इत्ते कुदासाई भनेको केही भयो भने भन्नुहोस् भनेर भनेको है। नानका आत्तारा इत्ते कुदासाई भनेको केही भयो भने भन्नुहोस्। अब अर्को नेक्स्ट हेरौँ है। सधैँ जसो गर्नुहोस्, सधैँ जसरी गर्नुहुन्छ त्यसरी नै गर्नुहोस् भन्नु पर्यो भने सधैँ जसरी नै सधैँ जसो गर्नुहोस्, सधैँ जसरी नै गर्नुहोस् भन्नु पर्यो भने इचिमो दोरी यात्ते कुदासाई। जस्तै तपाईँ चाहिँ फर्स्ट टाइम काममा गर्दै हुनुहुन्छ होइन, तपाईँ 2 दिन भयो काम गरेको, अब चाहिँ तपाईँलाई काममा सिके जस्तो मानेर उसले चाहिँ सधैँ जसो गर्नुहोस् है, म छोडिदिएँ भन्नु पऱ्यो भने उसले के भन्छ तपाईँलाई, इचुमो दोरी यात्ते कुदासाई, सधैँ जसो गर्नुहोस्, सधैँ जसरी नै गर्नुहोस्, हिजो अस्ति के गर्नुहुन्थ्यो त्यसरी नै आज पनि गर्नुहोस् भनेर तपाईँलाई भन्न सक्छ है। इचुमो दोरी यात्ते कुदासाई, सधैँ जसरी गर्नुहोस् है। अब यसका रिप्लाई हेरौँ है। सुरुको कुरा मात्रै गरिदिनुहोस् है, फर्स्ट चाहिँ स्टार्ट गरिदिनु, त्यो पछि म आफै गर्छु भनेर भन्नु पर्यो भने साइसोनो कोतो दाके यात्ते कुदासाई, साइसोनो कोतो दाके यात्ते कुदासाई भनेको सुरुको कुरा मात्रै गरिदिनुहोस्, फर्स्ट कुरा गरिदिनुहोस्, त्यो पछि बाँकी मै गर्छु भनेर भनेको है। साइसोनो भनेको सुरुको, कोतो दाके कुरा मात्रै, यात्ते कुदासाई भनेको गरिदिनुहोस्। अथवा हुन्छ भन्नु पर्यो भने हाई वाकारी मासिता, जे कुरामा नि हुन्छ भन्नु पर्यो भने हाई वाकारी मासिता भनेर भन्न सक्नु पर्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यो नगर्नुहोस्, कुनै कुरा नगर्नुहोस् भन्नु पर्यो भने सोरेओ यारानाइदे कुदासाई, सोरेओ यारानाइदे कुदासाई भनेको त्यो नगर्नुहोस् भन्ने अर्थ लाग्छ है। सोरे भनेको त्यो, यारानाइदे कुदासाई भनेको नगर्नुहोस् भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। बुझे, ओके हुन्छ, नगर भने चाहिँ गर्दिनँ होइन, ओके हुन्छ भन्नु पर्यो भने वाकारीमासिता, जे कुरामा नि हाई वाकारीमासिता अथवा वाकारीमासिता भन्दा पनि फरक पर्दैन है त। अथवा किन होला, त्यो नछुटेछ यहाँ, किन होला भन्नु पर्यो भने नान्दे देशौका, नान्दे देशौका भनेको किन होला भनेर सोधेको है। किन होला भन्नु पर्यो भने नान्दे देशौका भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। गर्न सक्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई चाहिँ, केही कुरा काम गरायो फर्स्ट टाइम गर्दै हुनुहुन्छ, उसले तपाईँलाई मोटिभेट गर्न लागि के भन्यो, गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ पक्का गर्न सक्नुहुन्छ, यो कुरामा विश्वस्त छु, मलाई चाहिँ विश्वास छ तपाईँ चाहिँ पक्का गर्न सक्नुहुन्छ भन्नु पर्यो भने उसले के भन्छ, देकिरु तो सिन्जिते इमास्यो, देकिरु तो सिन्जिते इमास्यो, गर्न सक्नुहुन्छ भन्ने विश्वास छ है त। अब रिप्लाई हेरौँ है। हुन्छ मेहनत गर्छु, ओके ठिकै छ नि त, म मेहनत गर्छु भन्नु पर्यो भने है गाम्बारीमास, है गाम्बारीमास भन्नु पर्यो है, हुन्छ मेहनत गर्छु भनेर भनेको है। अथवा गर्ने प्रयास गर्छु, म ट्राई गर्छु है त भन्नु पर्यो भने है यात्ते मिमास, है यात्ते मिमास भन्नु पर्यो है। है यात्ते मिमास भनेको गर्ने प्रयास गर्छु अथवा चाहिँ म ट्राई गरी हेर्छु है भन्नु पर्यो भने है यात्ते मिमास भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ, यति मात्र रहेछ। मितेकुरेते हरिगत गोजाइमास। होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गरायो होला भन्ने आश लिइरहेका छौँ र तपाईँको साथीहरू पनि जापानी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म ईश्वनी गम्बारीमा सो बाई।